नमस्कार दर्शकवृन्द, म आज तपाईहरुलाई चाहिँ नेपाल सरकार संघीय सरकारको चाहिँ जुन आर्थिक वर्ष 82-83 को बजेट भाषणका केही दुईटा तीनटा चारवटा चाहिँ हाइलाइट पोइन्टहरुको बारेमा चाहिँ जानकारी दिनलाई यो भिडियोमा तपाईहरुमा चाहिँ उपस्थित भएको छु। सर्वप्रथम त म हजुरहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने यस आर्थिक वर्ष 2082-83 को चाहिँ संघीय सरकारको बजेट भाषणमा चाहिँ इभी गाडीहरूकोमा चाहिँ ट्याक्सेसहरू चाहिँ बढाउने कुरा छ भन्ने चाहिँ एकदम त्यो चाहिँ बाहिर चाहिँ रुमर्स फैलिएको थियो। तर नेपाल सरकारले हैन यो आर्थिक वर्षको बजेट भाषणमा चाहिँ इभी गाडीमा लाग्ने करहरू चाहिँ बढाएको छैन। यो चाहिँ पहिला जे छ त्यही नै सेम गरिएको अवस्था रह्यो हैन। त्यो जुन हिसाबले रुमर्स फैलिएको थियो, सुक्खा बन्दरगाहमा पनि तपाईँका थुप्रै इभी गाडीहरू आएर चाहिँ थुप्रिएर बसेका थिए, जुन चाहिँ अब ट्याक्सेसहरू बढ्न सक्छ भन्ने हिसाबले अब आर्थिक वर्षको भाषणभन्दा अगाडि नै किनेर लिएर आइसकेपछि त उनीहरूलाई केही विशेष चाहिँ प्रफिट हुने भयो त्यो हिसाबले चाहिँ। तर नेपाल सरकारले चाहिँ यो वर्ष, यो आर्थिक वर्षमा चाहिँ इलेक्ट्रिक विद्युतीय गाडी अथवा विद्युतीय सवारी साधनमा चाहिँ कर चाहिँ लगाएको छ। पहिला जे छ त्यही छ, नयाँ चाहिँ थपेको अवस्था चाहिँ रहेन। त्यसै गरी चाहिँ अब अर्को कुरा भनेको के त भन्दा चाहिँ यो सुर्तीजन्य पदार्थ अनि सिगरेटहरू भयो, चुरोटहरू भयो र अल्कोहलिक बेभरेज प्रडक्ट्सहरूमा चाहिँ यो आर्थिक वर्षमा पनि नेपाल सरकारले चाहिँ कर चाहिँ थपेको छ। यी कुराहरूमा चाहिँ के गरेको छ भन्दा कर चाहिँ बढाएको छ पहिलाको भन्दा। त्यस्तै गरी अब अर्को कुरा चाहिँ तपाईँहरूलाई एउटा विशेष कुरा चाहिँ जानकारी गराउँ। अब यो केवाइसी भनेको नो your customer भन्ने चाहिँ एउटा केवाइसी अपडेट गराउने कुरा हुन्छ हैन। ब्याङ्कहरूमा तपाईँहरूले नर्मल्ली खाता खोल्दाखेरि पनि अहिले केवाइसी चाहिँ म्यान्डेटरी गरेको छ। यो केवाइसी चाहिँ तपाईँको के भनेको छ भन्दा यो आर्थिक वर्षमा चाहिँ एभ्री पर्सन, हरेक पर्सनले चाहिँ यो चाहिँ केवाइसी चाहिँ हरेक वर्ष वर्षमा चाहिँ अपडेट गर्न आवश्यक छ। तपाईँ चाहिँ तपाईँको आफ्नो पर्सनल इन्फर्मेसन्स, तपाईँ कहाँ काम गर्नुहुन्छ, तपाईँको इन्कम सोर्सेसहरू के के हो हैन, तपाईँको चाहिँ यी सबै कुराहरू चाहिँ अब अकाउन्ट बनाएर ब्याङ्कमा खाता खोल्दाखेरि त्यस्ता केवाइसीहरू चाहिँ अपडेट गर्न चाहिँ हरेक वर्ष चाहिँ अपडेट गर्न आवश्यक छ भन्ने कुरा गरिएको छ। त्यस्तै गरी अर्को एउटा विशेष हैन यो आर्थिक वर्षले चाहिँ अलिकति अपर्च्युनिटी जस्तो बनाएको एउटा कुरा के हो भन्दा चाहिँ कुनै पनि कम्पनी दर्ता गर्दाखेरि यदि त्यो चाहिँ महिलाको नाममा चाहिँ त्यस्ता कम्पनीहरू दर्ता गरिन्छ भने त्यस्ता कम्पनीहरूको रजिस्ट्रेसन चार्जहरू चाहिँ लाग्ने छैन। रजिस्ट्रेसन चार्ज मात्र होइन कि रिन्यूहरू गर्नको लागि पनि रिन्यू चार्जहरू पनि लाग्ने छैन यदि त्यस्ता संस्थाहरू चाहिँ महिलाको नाममा चाहिँ खोलिन्छ भने भनेर चाहिँ यी कुराहरू चाहिँ यो 2082-83 को आर्थिक वर्षको सङ्घीय सरकारको बजेट भाषणमा चाहिँ प्रेजेन्ट गरेका कुराहरू हुन्। So I really feel glad to share all these informations with you guys. Thank you. त्यसैको लागि चाहिँ यो भिडियो बनाएँ है त।